नमस्ते, गुड मर्निङ। यस्तो ओठै फुट्यो कि मेरो, यो हावाहुरी लाग्ने सिजन छ नि त अहिले, अनि च्यापस्टिक लगा त्यही पनि फुट्यो। ठिकै छ, नमस्ते, गुड मर्निङ। के छ सबैजनाको हालखबर? Are you guys doing good? I hope you guys are doing good. यहाँ गाउँमा के के भइसक्यो, के के भइसक्यो, के के भइसक्यो? अहिले मररिकमा हामी बिगु गाउँपालिका वडा नम्बर 8 खोपाचागु दोलखामा यसरी बसिरहेको छौँ, मेथ्याङ फार्म खोलेर हाम्रो पुर्खौली ठाउँमा, होइन? र धेरैजनालाई थाहा छ कि हाम्रो यो फार्मसँगै टाँसिएर जोडिएर बसेको छ एउटा स्कुल, श्री हिमालय माध्यमिक विद्यालय। र त्यो विद्यालय चाहिँ 1962मा प्रधान पञ्च भइबक्सेको बेलामा मेरो स्वर्गीय हजुरबुवा केदारबहादुर खड्काले आफ्नै जग्गा दान दिएर स्थापना गरिबक्सेको, होइन? Little did he know, little did I know कि अहिले आएर आफ्टर 64 इयर्स, 64 है, 64, 64 इयर्स पछि भनेको झन्डै 6 डेकेड्स, होइन? 6 डेकेड्स पछि नाति आएर यही विद्यालयको म्यानेजमेन्ट कमिटीको चेयरम्यान हुन्छ भनेर कसैले सोचेकै थिएन। सो म भएँ है। यो हिजोको म अलिकति क्लिप्सहरू देखाउँछु ल, के के भयो भनेर। पस्क्यौँ हिजोको त्यो क्लिप्सहरू, पस्क्यौँ, म पस्केँ है त ल।
हेलो। म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, हाम्रो बाहिर रहनु भएको सम्पूर्ण अभिभावकज्यूहरूलाई हाम्रो आजको यस कार्यक्रममा केन्द्रित हुनको निमित्त विद्यालय प्राङ्गणभित्र आइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूलाई अभिभावकलाई भित्र ल्याइदिनु हुन अनुरोध गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। बाहिर कोही अभिभावकज्यूहरू बस्नुभएको छ भने भित्र हाम्रो प्राङ्गणमा र बेन्चमा आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दै म अब कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। हाम्रो यस विद्यालय श्री हिमालय माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समिति गठन प्रयोजनको लागि उपस्थित हुनुहुने म कार्यक्रम सञ्चालकको तर्फबाट यहाँलाई हार्दिक न्यानो नमस्कार अर्पण गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। त्यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो यस विद्यालयको संस्थापक, जग्गादाता एवं समाजसेवी विराज खड्काज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो हाम्रो विद्यालय सरस्वतीको मन्दिर हो। यो सरस्वतीको मन्दिरभित्र एउटा पवित्र भावना सहित हाम्रो विद्यालय गुणस्तरीय शिक्षा दिने एउटा केन्द्र बन्नेछ। सिकाइ प्रभावकारी ढङ्गले सम्पन्न गर्नको निमित्त एउटा साझेदारी संस्था बन्नेछ, जसमा हामी शिक्षक, अभिभावक र सरोकारवाला निकायको सम्बन्ध प्रगाढ रहनेछ भन्ने अपेक्षा हामीले व्यक्त गरेका छौँ। यो विद्यालयको विकास र विद्यालयको प्रगतिको निमित्त एउटै मालामा गाँसिनु पर्नेछ र यो सरस्वतीको मन्दिरभित्र हाम्रा सुन्दर भावनाहरूसहित यो विद्यालयको प्रगति र उन्नतिको निमित्त यो विद्यालयको नेतृत्व गर्न सक्ने व्यक्तिहरू र विद्यालयलाई समय प्रदान गर्न सक्ने व्यक्तिहरू, सकारात्मक सुझाव र सल्लाह दिने व्यक्तिहरूको यहाँ उपस्थिति हुनेछ भन्ने हामी विद्यालयले आशा गरेका छौँ। अवश्य पनि त्यही अनुसार यहाँहरूको सरसल्लाह, सुझबुझको उच्च मूल्याङ्कनबाट नयाँ नेतृत्व आउनेछ। बिगु गाउँपालिका आधारभूत तथा माध्यमिक शिक्षा ऐन 2074को प्रचलित ऐन र नियममा टेकिएर हामी यस श्री हिमालय माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको गठन गर्न गइरहेका छौँ। छोटो मन्तव्य राखिदिनु हुनको निमित्त म समाजसेवी आदरणीय व्यक्तित्व विराज खड्काज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद मोहन सर। हेलो। नमस्ते सबैजना, मेरो नाम विराज खड्का। म यहाँ अब लामो भाषण सासन केही पनि गर्दिनँ, छोटकरीमा म मेरो बारेमा सटिक म केही दुई चारवटा पोइन्टहरू भनिहाल्छु ल। तर म अहिले यहीँ आएर म यो गर्नेवाला छु, ऊ गर्नेवाला छु, ए म यस्तो गर्छु, उस्तो गर्छु, म केही पनि भन्दिनँ। म यहाँ अहिले यहाँ उभिएर म यो टिचरको लागि अध्यक्ष बन्न आएको होइन। म यहाँ कुनै पनि पार्टीको लागि, म यहाँ राजनीति गर्नुको लागि पनि आएको होइन। म स्वतः खालि यहाँको विद्यार्थीहरूको उज्जवल भविष्यको लागि आएको हो।
धन्यवाद, विराज खड्काज्यू।
3 hours later.
आगामी 3 वर्षको लागि हाम्रो विद्यालयको विद्यालय व्यवस्थापन समितिमा सर्वसहमतिबाट विराज खड्का निर्वाचित हुनुभएको छ र जोरदार तालीद्वारा उहाँको कार्यकाल सफल एवं शुभ रहोस् भन्ने कामनासहित सम्पूर्ण निर्वाचित टिमलाई हार्दिक धन्यवाद।
कुबेर आइज, हामी अध्यक्षसँग फोटो खिच्ने आइज।
अध्यक्षज्यू बधाई छ।
धन्यवाद, हामी सबैलाई बधाई छ है, हामी सबैलाई बधाई छ।
पहिल्यै हो नि त, पहिलेदेखि नै हो त। के
उहाँ यो त छँदैछ नि।
म खिच्छु फोटो खिच्छु नि।
त्यसै भए
हजुर तपाईँ बस्नु नि दिदी।
यतापट्टिबाट अलि उज्यालो।
होइन होइन बस्नु भन्नु।
मलाई एकदम खुसी लाग्यो यसरी एकछिनभित्र त अलिक टाइम लाग्यो बहस हुनको लागि, किनभने अर्को एकजना कन्टेन्डर पनि हुनुहुन्थ्यो। अनि उहाँसँग कुरा गर्दै जाँदाखेरि मेरो प्लान्सहरू यस्तो छ, उहाँको प्लान्सहरू यस्तो छ भनेर भन्दाखेरि चाहिँ सबै कुरा मिल्यो। पछि अब सबैजना मिलेर होइन विराजलाई नै बनाउने भनेर भनिसकेपछि एकदम खुसी लाग्यो। अब गाह्रो छ मलाई, अब 3 वर्ष एकदम यो स्कुलको एकदम अप्ठ्यारो सिचुएसनमा मैले हात हालेको छु। अब यहाँ के के गर्ने, अब प्लान्सहरू धेरै छ। अब त्यो म यो गर्छु र ऊ गर्छु म भन्दिनँ, अब गर्दै देखाउँछु। अब मेरो युट्युबको भिडियो हेर्नु हुने यहाँहरू सबैजनालाई पनि, अब यो सबैजना हामी नै भएको हो है, यो म मात्र भएको होइन, हामी सबैजना भएको हो। अब हामी सबैजना मिलेर I'm expecting your ideas है। अनि त्यसपछि भाइ यस्तो गर, विद्यालय व्यवस्थापनमा यस्तो गर, कतिजना अब शिक्षा क्षेत्रमा लाग्नु भएको छ र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने गिभ मी सम आइडियाज है, यस्तो गर उस्तो गर भनेर मलाई हेल्प गर्नुहोस्। I'm expecting your help, I'm expecting साथ एन्ड सपोर्ट तपाईँहरूबाट, यहाँ स्कुलबाट। अनि त्यो भयो भने अब सबैजना मिलेर शिक्षा विकास भयो भने गाउँ यसै अगाडि बढ्छ भन्ने स्लोगनको साथमा अध्यक्ष पनि भयो जिन्दगीमा, घन्टी पनि बज्यो।
घन्टी लाग्यो।
ल नाइस।
यो बाहिर कति गाह्रो थियो तँलाई र मलाई पो थाहा छ त नि, होइन कुबेर? त्यही भने भित्र त सोफामा बसेर उता खादा लाएर निक्लिहाल्यो नि।
अध्यक्षज्यूलाई त भित्र
यहाँ कति बाहिर हामीले कति ट्याक्टिक्स मिलायौँ, हामीले के के गऱ्यौँ तँलाई के थाहा? एकदम खुसी लाग्यो साँच्चीकै हो। मलाई र कुबेरलाई हामी त एकदम एक्साइटेड थियौँ यसको लागि होइन। अलिक एकदम तनावग्रस्त माहौल थियो होइन, तर सबैजना तेरै सपोर्टमा मात्रै थिए। अनि त्यहाँ बाहिरबाट भित्र पठाएको नै मलाई भित्र पठाएको नै, तपाईँ जानुहोस् भित्र जानुहोस्, तपाईँ केही भन्नुहोस्, उसले त्यो जीवनलाई त्यो गर्नु पाउँदैन भनेर हामीलाई पठाएको हो। त्यो भएर म हामीले यहाँ गर्नुपर्ने धेरै काम छ। मैले अलिअलि त अब यसो टुच्चा आज पनि दिएँ, मैले अभिभावकलाई पनि टिचरलाई दिएको छु, मैले अभिभावकलाई दिउँला नि।
धेरै छ, धेरै छ। दिस अभिभावकहरूलाई।
धन्यवाद तपाईँ
ल
धन्यवाद। अब उहाँलाई पनि, उहाँ त अब माहौल बनाउने नै, क्याम्पेन बनाउने नै हुन्छ त अध्यक्षको क्याम्पेन।
अब यतै यतै आइज। के के गरिस् आज? मैले त केही पनि थाहा, म त भित्रको भित्रै भएँ। के
दाइ, तपाईँले धन्यवाद। फर्स्ट अफ अल अध्यक्ष हुनुभयो, तपाईँ हुनु नै हामी भाउजू हामी सबै हुनु हो।
एकदम।
अब बाहिर तपाईँ भित्र पस्नुभयो, भित्र पसिसकेपछि अब बाहिर तपाईँ यहाँ हुँदादेखि नै बाहिर रोडमै अब उहाँ दावेदार त्यसलाई हुनै दिनु हुँदैन भन्ने सुने मैले। सुनिसकेपछि अब बाहिर यताउता अब उसलाई सदस्यमा राख्नुपर्छ भनेर भनिसकेपछि सदस्य हुनेवाला मान्छे होइन भयो अध्यक्ष हुन्छन् भनिसकेपछि बाहिरबाट आइसकेपछि सबैले समर्थन गर्ने भएको थियो उसैलाई। अब तपाईँ उता जान्छ, अस्ट्रेलिया फेरि फर्किन्छ, यताउता भनेर सबैले अब उल्टो जे हो त्यो पोजिटिभ र नेगेटिभ बनाएर फिर्काइराखेको थियो। बाहिर मैले यस्तो यस्तो मान्छे हो, योभन्दा शिक्षित मान्छे केही छैन भनेर एकले एक थप्यो, एक एक हुँदा हुँदै 100मा 100। त्यहाँबाट भित्र तपाईँले अध्यक्ष केही गरी त्यागेर बाहिर निस्केको भए पनि उसलाई हामीले बोकेर अध्यक्ष बनाउँछौँ भनेर चाहिँ बाहिर यत्तिकै
सबैलाई
हो हो।
गेटमा तपाईँ अध्यक्ष भएर अनि
डरै विराज के थियो भने अब उसले उचालेर उसले त्यो अपोनेन्ट गरेर तैँले त्यो छोडिदिन्छस् कि भन्ने डर थियो।
एक चानस होइन यता त्यो त चानसै थिएन, तैपनि तपाईँले एकचोटि अध्यक्ष मात्र छोड्ने भयो मात्र भनेको भए हामी सबैले बोकेर भए पनि बाहिरबाट अध्यक्ष बनाउँछौँ भनेर चाहिँ त्यत्तिको चाहिँ तपाईँ नै हुनुपर्छ भनिसकेपछि बाहिर सबैजना पछि त जोसको मुखमा नै अध्यक्ष बिराज।
म किन छोड्ने?
अनि दुईजना थिए हाम्रो, अब एक दुईजना मान्छे अब ले जे नै गरे पनि जस्तै गरे भने नाम किन लिनु, तर त्यो मान्छेबाट त्यो अपेक्षा चाहिँ गरेको थिएन, त्यस्तो गरेको थिएँ।
नाम किन लिनु, तर जे होस् छन्।
पछि त कङ्ग्रेचुलेसन दिनलाई उही छिटो आइपुग्ने, उमेर यस्तै छ। अनि मैले यस्तो यस्तो हो, योभन्दा चाहिँ शिक्षित मान्छे दोलखा जिल्ला अथवा यो खोपाचाउमा, यो खोपाचाउ हिमालय स्कुलमा विराज दाईभन्दा बेस्ट मान्छे चाहिँ मैले देखेको छैन, तपाईँहरूले के गर्नुहुन्छ भनिसकेपछि कुबेर भाइ कुबेर भाइ भनिसकेपछि त्यहाँबाट त विराज दाईले बाहिर बोलाउनु, त्यो भित्रको मिटिङ हुँदैन, जम्मै खास गरेर बाहिर बोलाउनु भनेर ढोकामै गयौँ नि। अनि बाहिर बोलाउनु कुबेर भाइ तपाईँ छिर्न पाउनुहुन्छ, तपाईँले केही गरे पनि हामी आउँछौँ भने त्यो तग्लु थिएन, तग्लु आइहाल्यो त्यहाँबाट। अनि सबै बाहिर बोलाउनु, बाहिर बोलाइसकेपछि आउँछौँ भनिसकेपछि बाइचान्स तपाईँले भित्र म भनेर चुनेर दिए पनि हामीले बाहिर रेडी गरेर उल्ट्याएर भए पनि अध्यक्ष त कुनै पनि हालतमा विराज दाई नै भनेको थियो क्या, त्यतिसम्म कन्फिडेन्स थियो
मिलेर है, अध्यक्ष म भएको छु, तँ पनि सँगै छस् मसँग, मिलेर अब अगाडि बढ्नुपर्छ।
म अध्यक्ष नै हो।
अब त झन् कहीँ जानु
अब कहीँ जाने होइन।
ल अब अन्तिममा अझै म त हेर त, अब आज त डरलाग्दो होली खेल्यो। अब अन्तिममा म के मात्र भन्न चाहन्छु भने अब अध्यक्ष भयो, अब काम छ, धेरै छ, 3 वर्षको कार्यकाल हो, नो मोर पोलिटिक्स। अब यो एडुकेसन सिस्टमलाई यो ठाउँमा के गरेर अगाडि बढाउने, अब म त्यसतिर अब अगाडि बढ्छु, सँगसँगै फार्मिङलाई पनि लिएर जान्छु। अब सजिलो हुन्छ। हुन त पहिला पनि मैले धेरै कुरा गर्न मिल्थ्यो, तर अब आफू पोस्टमा भइसकेपछि काम गर्न धेरै सजिलो हुन्छ, गर्नेछु। आजको भिडियो म डेडिकेट गर्न चाहन्छु मेरो स्वर्गीय हजुरबुवा केदार बहादुर खड्का, जसले जग्गा दान दिएर यो स्कुल स्थापना गरिबक्सेको हो। हजुरबा! र 4 बजिसक्यो, के पनि खाएको छैन। आजको लागि यति नै। अब the change है, अब the change हुँदैछ अब। अनि त्यही हो, जे होस् म यस विद्यालय श्री हिमालय माध्यमिक विद्यालय बिगु गाउँपालिका वडा नम्बर 8 खोपाचागुमा अवस्थित श्री हिमालय माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भएको छु हिजोबाट है। Congratulations to me, congratulations to all of us. यो म मात्रै भएको होइन, रिक्मा मात्रै भएको होइन, म भएपछि रिक्मा हुने, रिक्मा हुनेपछि म हुने, हामी एउटै हो। खालि मलाई हुनको लागि अलिकति सजिलो हुन्थ्यो, कसरी भएको पनि म भन्छु, तर हामी सबैजना भएको है। सो हामी सबैजनालाई कङ्ग्रेचुलेसन्स, सबैजनालाई। I'm feeling very grateful. तर ए म अध्यक्ष भएँ यहाँ हुँ गर्ने अहिले समय छैन मसँग, किनभने मैले केही गरेकै छैन नि त। हामी यहाँ गाउँमा आएदेखि सबै हामीले खालि हाम्रो लागि मात्र गरिरहेको थियौँ। गाई हाम्रो लागि पालिरहेको थियौँ, कुखुरा हाम्रो लागि पालिरहेको थियौँ, यो घर हामीले हाम्रो लागि बनाएको, बारीमा मकै लगाउँछौँ, सिमी लगाउँछौँ, फर्सी लगाउँछौँ, त्यो सबै हाम्रो लागि गरिरहेको थियौँ। अब आजबाट बल्ल हामीले गाउँको लागि गर्न पायौँ कि त्यो अवसर मिल्यो कि। यो जुन अहिले स्कुल छ नि, यो स्कुल भएको ठाउँमा चाहिँ हाम्रो हजुरबुवाहरूले चाहिँ धानको ब्याड राख्ने ठाउँ हो अरे के। अनि त्यो हजुरबुवाले त्यो जग्गा दान नदिएको भए चाहिँ स्कुल यहाँ बन्दैन थियो। अनि हजुरबुवाले चाहिँ के प्लान गर्छ भने, किनभने अब हामी पहिला अब त्यहाँ मुखिया होइसिन्थ्यो, प्रधान पञ्च होइसिन्थ्यो, सबैजना कामदार पनि हजुरबुवाकामै आएर काम गर्ने। अनि what he planned was, मैले स्कुल यहाँनिर छेउमा खोलेँ भने भोलि सबैतिरबाट जतिजना पनि ममा काम गर्न आउँछन् उनीहरूलाई जसरी पनि तिमीहरूको विद्यार्थी बच्चाहरूलाई तिमीहरूले यहाँ पढायो भने मात्र तिमीहरूलाई काम दिन्छु, होइन भने दिन्न भन्न थाल्छु। त्यसपछि जतिजना पनि काम गर्न आउँछन् बच्चाहरूलाई यहाँ पढाउने एउटा वातावरण भयो, बाबुआमा यहाँ काम गर्ने, बच्चा बच्ची यहाँ काम पढ्ने, त्यस्तो हुन थाल्यो कि। सो धानको ब्याड राख्ने जग्गा दान दिएर स्कुल बनाइस्यो। तर कुरा के भयो भन्दाखेरि त्यो बेलामा स्कुल स्थापना गरिसक्दाखेरि राम्रो राम्रो टिचर्सहरू अभाइलेबिलिटी भएन के, जुन गुणस्तरको शिक्षा जुन हजुरबुवाको सपना थियो त्यो साकार हुन पाएन। अनि अब आफ्नो छोरछोरीले त पढाउनु पर्छ भनेर हजुरबुवाले यहाँ वरिपरिको देखिने जग्गाहरू खासमा पहिला सबै हाम्रै थियो अरे के। अब यहाँ माथि सावित्री दिदी बस्ने, तल प्रकाश बस्ने, त्यो तलपट्टिको खेतहरू यता वरिपरि जस मैले अहिले क्यामेरा लिएर फन्न घुमेँ भने त्यो सबै हाम्रो थियो अरे। तर हजुरबुवाले के गर्छ भने गुणस्तरीय शिक्षा मैले मेरो छोरछोरीहरूलाई दिनुपर्छ। छोरछोरी फेरि 9-9 जना जन्माए है फेरि हजुरबाउले, अनि 9 जना छोरछोरीलाई पढाउनुको लागि अलि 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 जग्गा बेच्दै काठमाडौँ पठाउँदै, जग्गा बेच्दै काठमाडौँ पठाउँदै गरेर छोरछोरीहरूलाई काठमाडौँमा गएर उच्च शिक्षा दिस्यो। त्यही अन्तरालमा चाहिँ अनि हामी सबैजना होल फ्यामिली अनि काठमाडौँमा विस्थापित भयो। पछि बिस्तारै हजुरबुवा पनि काठमाडौँमै आएर बस्यो। अब सबैजना उतै पढ्न थाले। मेरो बाउ, मेरो फुपू, मेरो ठुलोबाउ, मेरो काकाहरूले क ख ए बी 1 2 यही स्कुलबाट सिकेको हो कि, सुरुवात यहीँबाट भएको। तर पछि हायर एडुकेसनको लागि सबैजनाले त्यही मैले भने जस्तो गरेर जग्गा बेच्दै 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 पठाइस्यो। तर लिटल did we know कि बाउहरूले पढे, बाउहरूले पढिसकेपछि हामीलाई झन् राम्रो स्कुलमा हाल्स्यो, हामीले झन् राम्रोसँग पढ्ने अवसर पायौँ। अनि त्यो अवसर पाइसकेपछि मैले इन्डियामा पढेँ, अस्ट्रेलियामा पढेँ, सबै कुरा देखिसकेपछि अब खै के भयो के भयो होइन, अब महादेवले अब मलाई कहाँबाट के एनर्जी दिए, किन अब यो दिमागमा चाहिँ होइन गाउँमै गएर बस्नुपर्छ, खेतीपाती गर्नुपर्छ, लाइफमा यस्तै गरेर सस्टेनेबली बाँच्नुपर्छ, धेरै तनाव नलिकन आफूसँग जे छ त्यसमै खुसी भएर बस्नुपर्छ भनेर हामी फेरि मलाई अब फेरि म ठ्याक्कै फेरि मेरो लागि पर्फेक्ट मान्छे रिक्मा पनि भगवान्ले त्यस्तै गरेर पठाइदिनु भयो। दुईजनाको कुरा मिल्यो, गाउँमा आएर बस्यौँ। अनि अब चाहिँ हामीले मौका पाएको छौँ कि जुन हजुरबुवाको सपना थियो गुणस्तरीय शिक्षा प्रदान गराइदिने यो स्कुलमा, अब त्यो मेरो टाउकोमा आइपऱ्यो क्या। And I'm feeling very grateful. अब म कसरी भएँ त भन्दाखेरि अब यसै म हिजो गएँ, खादा लगाएँ, माला लगाएँ, अबिर दलेँ, अध्यक्ष भएँ भनेर होइन। अब यसमा पनि धेरै कुराहरू थियो, सजिलो थिएन। यसको लागि हामीले झन्डै 2-3 महिना अगाडिदेखि प्लानिङ गरिरहेको थियो। खासमा पहिलाको व्यवस्थापन समितिको म्याद सक्यो कि, अनि नयाँ व्यवस्थापन समिति गठन गर्ने कुरा भयो। अब त्यो थाहा पाउने बित्तिकै अब मैले यसो सोचेँ, अब यहीँ छेउमा बस्छु। अब पहिलाको पालि पो अलिअलि ट्राभल गर्नु पर्थ्यो, इन्टरनेट पनि चल्दैन थियो, कामको लागि पनि यताउति गरिरहनु पर्थ्यो। अब अहिले यहीँ घरमै बसेर इन्टरनेट चलिरहेको भएपछि म यहीँ छेउमा छु। अब यहीँ छेउमा भएको स्कुललाई मैले नहेर्ने, हजुरबाउले बनाएको स्कुललाई मैले नहेर्ने भन्ने त कुरै आउँदैन नि त। खासमा हामीलाई कसैले पनि पहिला सपोर्ट गरेको थिएन। सपोर्ट गर्ने भनेकै म, रिक्मा अनि कुबेर, हामी तिनजनाको टिम।
3 जना टिम भइसकेपछि हामीले गाउँको सबैजना अभिभावकलाई कुबेरले गएर ल है विराज दाई अब यसरी स्कुल चलाउने भनेर उहाँ अध्यक्षको लागि अब दावेदार हुनुहुन्छ भनेर भनिसकेपछि सबैजना अभिभावकहरू एकदम ह्याप्पी हुनुभयो कि अब जे भए पनि अब काठमाडौँको प्राइभेट स्कुलमा पढेको, इन्डियामा गएर पढेको, अस्ट्रेलियामा गएर पढेको होइन, जे होस् यसलाई देश विदेश देखेको, यसले चाहिँ अब अलिकति केही चेन्जेस लिएर आउँछ र त्यसमाथि पनि उसकै हजुरबुवाले स्थापना गरेको भनेपछि त्योभन्दा गतिलो मान्छे कुनै पनि छैन भनेर मैले भने होइन, त्यो अभिभावकहरूले भनेको। अध्यक्ष हुनुको लागि के के हुनुपर्दो रहेछ भने कतिजना त थाहा छैन नि त, सामुदायिक विद्यालयको यसरी व्यवस्थापन समितिको अध्यक्ष हुनुको लागि के हुनुपर्दो रहेछ भने अब हाम्रो चाहिँ अहिले 9 जनाको टिम छ के कमिटीमा। एउटा म भइहालेँ, म चाहिँ संस्थापकको थ्रु है, संस्थापक जग्गादाता मेरो हजुरबुवा भएको भएर त्यसमा म परेँ, अनि पढे लेखेको बुद्धिजीवी शिक्षाप्रेमी भनेर एउटा म नोमिनी भएँ। त्यसपछि 4 जना अभिभावक, यहीँ स्कुलमा आफ्नो छोरछोरी पढेको छ भने 2 जना मेल र 2 जना फिमेल गरेर 4 जना अभिभावक, म सहित 5 जना। त्यसपछि जतिजना पनि टिचर्सहरू हुनुहुन्छ, टिचर्सहरूबाट पनि एकजना अर्को एउटा टिचर छानेर पठाउने हो क्या त्यो कमिटीमा। सो उहाँ चाहिँ मोहन थापा टिचर हुनुहुन्छ। त्यो यहाँ स्कुलहरूमा केही प्रोग्रामहरू भयो भने हार्दिक अनुरोध गर्न चाहन्छु भनेर बोल्नुहुन्छ नि माइकमा, हो उहाँ चाहिँ मोहन सर हो के, एकदम ट्यालेन्टेड टिचर हो उहाँ पनि। सो उहाँ चाहिँ टिचर्सहरूबाट छानिनु भयो, उहाँ पहिलाको प्रिन्सिपल पनि हो। अनि त्यसपछि अहिलेको प्रिन्सिपल विजय सर, उहाँ त स्वतन्त्र छानिनु भइहाल्यो। अनि त्यसपछि वडाबाट पनि एकजना सदस्य वडाबाट पठाइदिएको हुन्छ स्कुलको कमिटीमा बस्नको लागि। त्यो भनेर 8 जना भयो, हामीलाई चाहिएको 9 जना। अनि 9 जनाको लागि अर्को एकजना महिला शिक्षा प्रेमी भनेर अनि हामीले अर्को एकजनालाई हाल्यौँ। अब खासमा त यो गाउँमा सबभन्दा पढे लेखेको र शिक्षाप्रेमी त महिलामा त रिक्मै हो। रिक्मालाई हालौँ भन्दाखेरि अब म पनि एउटै परिवार, रिक्मा पनि एउटै परिवार, एउटै परिवारको 2 जना हाल्न मिल्दैन भनिसकेपछि अब त्यहाँ एकछिन बरु विराज सर नबसेर रिक्मा म्याडम चाहिँ बरु शिक्षाप्रेमी भनेर आउनु, अध्यक्ष हामी अर्कै बनाउँछौँ भनेर त्यहाँ राजनीति गर्न थाले। मलाई थाहा थियो कि रिक्मालाई त्यहाँ सदस्य मात्रै बनाएर पठायो भने हामीले जुन हिसाबले काम गर्न सक्छौँ त्यो काम गर्नको लागि गाह्रो हुन्थ्यो भनेर। त्यही भएर होइन, म अध्यक्ष हुनु भनेकै रिक्मा अध्यक्ष नै हुनु हो। हामी दुईजनाले, यो स्कुलले अहिले एउटा अध्यक्ष पाएको छैन, यो स्कुलले अहिले दुईवटा अध्यक्ष पाएको छ, विराज एन्ड रिक्मा। हामी दुईजनाले इक्वली काम गर्ने हो। हजुरबाउले त्यत्रो पाएको इज्जत म नाति आएर खोलामा बगाउने कुरा त भएन, त्यो खोलै फर्काउनु पर्ने छ, मैले धेरै कुराहरू गर्नुपर्ने छ। यो खासमा मेरै लागि पनि त नयाँ भयो नि त, स्कुलको लागि म अध्यक्ष त नयाँ भइहाल्यो, यो मेरो लाइफको लागि पनि यो एकदमै नौलो कुरा भयो। एडुकेसन सेक्टरमा मैले जिन्दगीमा पहिलोचोटि हात हालेको हो है। अनि मेरो लागि पनि one of the biggest learning experience हुनेवाला छ र त्यसलाई मैले खेलाँचीको रूपमा लिनेवाला छैन। न म लापरवाही गर्नेवाला छु, न म कसैलाई लापरवाही गर्न दिन्छु, किनभने यो विद्यालयमा मेरो परिवारको नाम जोडिएको छ होइन त। अस्तिसम्म त बिहान उठ्यो, गाई यसो हेऱ्यो, भँ गर्छ, है सागर कृष्ण बसन्ती, बादल वर्षा बिजुली गरे भरमा हुन्थ्यो। अब त्यसरी हुँदैन। अब यहाँ कहिले को आउनुहुन्छ घरमा, अब I'm gonna be very busy के, कहिले अभिभावक आउनुहुन्छ, कहिले टिचर आउनुहुन्छ, कहिले विद्यार्थीहरू, हुन त यसै पनि आइरहन्थ्यो, तर अब त्यो मात्रा झन् बढ्ने भयो के। अनि जस I'm very happy. खै त्यो मैले अब शब्दले बयान गर्न सक्दिनँ। यो अरू कसैले बनाएको स्कुलमा म अहिले यहाँ छेउमा बसेको भरमा अध्यक्ष भएको भए कुरा छुट्टै हुन्थ्यो, तर मेरो त्यो हजुरबाउको लेगेसीलाई मैले कन्टिन्यू गर्न पाएको छु, त्यो स्टेपमा म अगाडि बढ्न पाएको छु भन्दाखेरि I am feeling very proud है। अस्तिसम्म म इन्फर्मली स्कुल घुम्थेँ, घुम्न त घुम्थेँ, स्कुलको बारेमा सबै थाहा छँदैछ। अब आज चाहिँ हामी फर्मली, रिक्मा पनि हुन्छ मसँग, फर्मली स्कुल घुम्छौँ। स्कुल घुम्दाखेरि इच एन्ड एभ्री क्लासरुमहरू, आज मैले यहाँ यस्तो छ उस्तो छ भनेर गर्ने भन्दा पनि के छ अहिले सिचुएसन होइन, क्लासरुमहरूको सिचुएसन कस्तो छ, टिचरहरूको सिचुएसन कस्तो छ, ब्ल्याकबोर्डहरू व्हाइट बोर्डहरू छ कि छैन, डस्टबिनहरू छ कि छैन, पानीको सिचुएसन कस्तो छ, क्यान्टिनको सिचुएसन कस्तो छ, टोइलेटको सिचुएसन कस्तो छ, सरसफाइको त मैले अस्तिको एउटा भिडियोमा भने यो स्कुल वरिपरि एकदम फोहोर छ भनेर। अब त्यो कस्तो कस्तो छ त सिचुएसन, अब त्यो सबै सिचुएसन आज जान्छु, हेर्छु, घुम्छु। म प्रिन्सिपल सरलाई मलाई सबै घुमाउनु भनेर भनेको छु। हामीसँग साइन्स ल्याब छ भने ल्याब हेर्नु पर्यो होइन, लाइब्रेरी छ भने लाइब्रेरी हेर्नु पर्यो। मैले मात्रै म तपाईँहरूलाई पनि देखाउँछु है कस्तो छ भनेर। अनि हामी सबैजनाले अनि प्लानिङ गर्नु भयो नि त, ल अब यो गर्न सकिन्छ है भने। अनि म फेरि पनि भन्न चाहन्छु, अध्यक्ष म होइन, अध्यक्ष रिक्मा होइन, हामी सबैजना भएको हो है। हामी सबैजना मिलेर यो सामुदायिक विद्यालयलाई अगाडि बढाउनुपर्छ। अहिलेको लागि जाउँ।
खालि यहाँहरूलाई चाहिँ एउटा सानो परिचयको लागि भनेर मात्रै बोलाएको, यहाँ अहिले मिटिङ गर्ने त्यस्तो केही पनि होइन, खालि अब सबैजनासँग चिनजान होस् भनेर मात्रै हो। अब एकदम यो छोटोको लागि मात्रै आएको हो। मैले तपाईँहरूलाई आज पहिलो दिनमा मैले के मात्रै भन्न खोजेको भने, म यहाँ अहिले तपाईँहरूसँग आएर यहाँ को टिचरले राम्रो पढाएको छ, कसले राम्रो पढाएको छैन, कसलाई निकाल्ने, किनभने अहिले यहाँ गाउँमा त्यस्तो कुराहरू भइरहेको रहेछ। अब बिराज आएपछि टिचरहरूलाई निकालिदिन्छ, यस्तो गर्छ। मेरो अहिले त्यस्तो केही पनि लक्ष्य छैन। म तपाईँहरूको सबैजनाको जब सेक्युरिटी म एकदम राम्रोसँग गर्नेवाला छु। र मैले अस्ति भनेको जुन विद्यार्थीको गुणस्तर शिक्षाको बारेमा कुरा गर्दाखेरि सर्वप्रथम मेरो इच्छा के छ भने पहिला यहाँ टिचरहरूको गुणस्तर बदलिनुपर्छ। हामी अब अस्ति व्यवस्थापन समितिको हामी एउटा टिम छ, तर त्यो भन्दैमा त्यो एउटा टिम छ, तर हामी एउटा होल एउटा हामी सबैजना टिम हो। भोलिको दिनमा हामीले मिटिङहरू बस्दाखेरि हामी 4जना मात्रै छुट्टै कोठामा बसेर मिटिङ गर्ने, 6जना अर्को कोठामा बसेर मिटिङ गर्ने, त्यस्तो हुँदैन। अबदेखि हाम्रो स्कुलमा केही मिटिङहरू गर्नु पनि हामी सम्पूर्ण टिचरहरू सबैजना एउटै ठाउँमा राखेर अबदेखि मिटिङ गर्दाखेरि सबैजनाको हामी कुरा सुन्छौँ। तपाईँहरूको यहाँ जब गर्न आउनुभएको छ, सबैजनाले आफ्नो बालबच्चा परिवार छोडेर आउनुभएको छ। कतिजनाको विद्या बच्चाहरू कोही अर्कै स्कुलमा पढ्नुहुन्छ, तपाईँहरू यहाँ आएर काम गर्नुभएको छ, तपाईँहरूलाई पनि कति गाह्रो छ। अब तपाईँहरूको इच्छा आकाङ्क्षा यो स्कुललाई लिएर त्यसलाई अझ राम्रोसँग तपाईँहरूले जुन पढाउने काम छ त्यो पढाउने कामलाई अझ तपाईँहरूले त्यसलाई राम्रो गर्नको लागि त्यसको लागि मैले के हेल्प गर्न सक्छु, अब तपाईँहरूले त्यो मलाई भनिदिनु पर्यो। तपाईँहरूको सुविधा बढाउनको लागि मैले के गर्नुपर्छ त्यो गरिदिनु पर्यो। र मैले तपाईँहरूको सुविधा बढाउँदै गर्दाखेरि, मैले तपाईँहरूलाई सहयोग गर्दै गर्दाखेरि तपाईँहरूले पनि यो विद्यालयलाई आजसम्म जसरी पढाउनु भएको छ, मैले नराम्रो पढाएको भनेर भन्न खोजेको होइन, अब त्यसलाई अझ हामीले राम्रो वेमा लिएर जानु पर्यो। मैले त्यसको लागि मात्रै आज अलिकति सबैजनासँग चिनजान होस् भनेर मात्रै आएको। अब हामी सबैजना मिलेर हाम्रो व्यवस्थापन समितिको यो टिम छ, उनीहरूसँग मात्रै कुरा गर्ने यस्तो होइन। अबदेखि हामी सबैजना एक हो, हामी एउटा परिवार हो, यो स्कुल एउटा मन्दिर हो। हामीहरू सबैजना मिलेर चाहिँ यो स्कुल, किनभने यो स्कुल विकास हुनु भनेको तपाईँहरूको यो जबको पनि त विकास हुनु हो। पहिला टिचरहरूको पनि राम्रो भयो भने न विद्यार्थीको हुन्छ। त्यही भएर पढाउन आउने यो वातावरणमा चाहिँ यहाँ मजा आओस्, तपाईँहरूलाई मजा आउने वातावरण क्रिएट गर्नुको लागि मैले यहाँ के गर्न मिल्छ त्यो तपाईँहरू अब हामी सबैजना मिलेर त्यसमा अगाडि बढौँ। आजलाई यति नै, यो एकदम छोटो मात्रै मैले यो परिचयको मात्रै गर्न खोजेको। अब तपाईँहरू सबैजना आफ्नो क्लासमा फिर्ता हुन जान सक्नुहुन्छ। अब म सबै क्लास आज म हेर्न आउँछु, यहाँ विद्यालयमा के छ सिचुएसन, हरेक क्लासरुमहरू, क्यान्टिनदेखि लिएर टोइलेटदेखि लिएर त्यो सबै हेर्छु। त्यो हेरेर फेरि मैले त्यो खसाल्नको लागि यस्तो छ उस्तो छ होइन, त्यसलाई अब राम्रो गर्नको लागि, त्यसलाई विकास गर्नको लागि के के गर्न सकिन्छ भने मेरो आज चेक मात्रै गर्न आएको। म तपाईँहरूले कस्तो पढाउनु भयो भनेर क्लासमा ए यो म्यामले यस्तो पढाउनु हुँदो रहेछ, यो सरले त्यस्तो होइन, तपाईँहरू जति म पढाउनु सक्दिनँ, म पढाउने मान्छे होइन, पढाउने तपाईँहरूले नै हो, तपाईँहरूले नै गर्ने। म तपाईँहरूलाई चेक गर्न आउनु लागेको होइन, खालि यहाँको भौतिक संरचना, विद्यार्थीको सिचुएसन, क्लासरुमको सिचुएसन त्यो मात्रै चेक गर्नको लागि आएको। अनि म भोलिदेखि यताउति आउँदाखेरि ओहो यो मान्छे आयो भन्दैमा त्यो आत्तिनु पर्ने, अब यसले के त्यो हामी एउटा फ्यामिली हो। फ्यामिली भइसकेपछि तपाईँहरूलाई मनमा केही लागेको छ भने प्रश्न मलाई भनिदिनुहोस्, मलाई भन्नु सक्नुहुन्न, म्यामहरूले मलाई भन्नु सक्नुहुन्न, रिक्मालाई आएर भनिदिनुहोस्। तर हामी सबैजना मिलेर चाहिँ गुटबन्दी नगरिकन सबैजना मिलेर चाहिँ हामीले अगाडि बढाउनु पर्छ। त्यति हो ल आजको लागि है। Thank you so much. यो बालकक्षा हाम्रो। हेलो, नमस्ते। कतिजना छन् यहाँ? 1 2 17 जना। हजुर, 3 जना एब्सेन्ट। यो चाहिँ हाम्रो क्यान्टिन। के छ नरबहादुर सर हालखबर?
हजुर, एकदम हुँदैछ सर।
के पाक्दैछ आज?
आज हलुवा, सुजीको हलुवा।
हलुवा पाक्दैछ, सुजीको हलुवा। के के छ हाम्रो युजली बच्चाहरूलाई के के छ खाजा?
हाम्रो हलुवा छ, अनि थुक्पा अन्डा छ, अनि तपाईँको खिर छ, अनि जाउलो छ, अनि दाल भात छ है।
हजुर।
यसरी सेलरोटी हुन्छ एक दिन, पुरी अथवा सेलरोटी।
अच्छा, हजुर
स्टोर यतातिर रहेछ। यो भित्र क्यान्टिनको सामानहरू होला
हजुर हजुर।
सामानको क्यान्टिन चाहिँ त्यहाँ डेली डेली के के
क्यान्टिनको सामानहरू चाहिँ
भित्र छ होइन,
झिक्छौँ नि सर, हामीले डेली एकाउन्टलाई नोट गरेको हुन्छ।
हजुर हजुर
आज चामल कति, दाल कति, डेली डेलीको नै
हजुर हजुर हजुर
यहाँ
नोटबुक छ त्यहाँ।
हजुर।
ब्याट्रीहरूको कुरा गरिरहेको थियो अजयजी होइन, यही रहेछ सोलरको ब्याट्री यसरी रहेछ,
यो सोलरको ब्याट्री,
योलाई अब यो एकचोटि अनि यो ब्याट्री एउटा ठिक ठिक योले काम गरेन सर।
टन्ने रहेछ।
यो इन्भर्टर एउटा यो छ, अर्को एउटा यो छ, यो एउटा यो छ।
इन्भर्टरले चाहिँ हजुर हजुर। ब्याट्री ठिक छ, इन्भर्टर छैन। हजुर
अनि यो बनाउनु कि योभन्दा बरु नयाँ ल्यायो भने चाहिँ ठिक हुन्थ्यो।
हजुर,
अनि यो बत्तीको बिल धेरै आउने भयो क्या महिना महिना हुन्छ होइन।
एकदम एक्ज्याक्टली।
ल अब मलाई एकजना एउटा इलेक्ट्रिसियन तपाईँले जुन प्राविधिक भन्नुभएको छ उहाँलाई एकचोटि बोलाएर लिएर आएर मलाई पनि त्यो बेलामा बोलाउनुहोस्। कति पैसा लाग्दो रहेछ, कति खर्च लाग्दो रहेछ, यो हाम्रो एउटा प्रायोरिटीमा राखौँ है। किनभने यत्रो सोलर छ होइन, इलेक्ट्रिसिटीको बिल त्यत्रो तिर्नु परेको छ, स्कुलसँग खातामा पैसा छैन।
एक महिनामा 5000 7000 को बिल आउँछ नि।
त्यसपछि यो हाम्रो एसेम्ब्लीको लागि यो ड्रमहरू यो सबै फुटिसक्यो, कुनै पनि काम लाग्ने सिचुएसनमा छैन।
के भने सर यसको यो चाहिँ ल्यायो भने चाहिँ हुन्छ
हजुर हजुर। यो पालिकाले पठाउँछ कि पठाउँदैन? पठाउँदैन, यो आफै गर्नु पर्यो। त्यो फुट्ने नै हो, त्यो बजाउँदा त्यो राम्रो कुरा हो, बजाएछन् विद्यार्थीले फुटाए, अब फेरि बनाउला नि त।
दुईजना केटाहरूले चाहिँ मलेसियामा काम गर्ने केटाहरूले चाहिँ स्कुललाई हामी पढेको विद्यालय हो भनेर उनीहरूले चाहिँ यो स्कुललाई दियो।
ओके ओके, अब बनाउने हामी है,
अरू त के भने
सानोबाट सुरु
हुन्छ। ल मलाई त्यो प्राविधिक छिटोभन्दा छिटो बोलाएर
म त्यो नम्बर
हजुरले भेटिसक्नु भने भनिहाल्छु, नभए हामी आफै
नत्र म आफ्नो तरिकाले खोजेर लिएर आउँछु है।
खोज्यो भने हुन्छ त्यो अब उतै कहाँ होला,
है?
म आफै खोज्छु।
ल हामी मिलाउँछौँ।
अनि यो दुईटा ट्याङ्कीको लागि हामीले अस्ति त्यो तीर्थ आएको थियो ओस्लिपको त्यो सामाजिक परिचालक, त्यो दुईटा ट्याङ्की फुटेको छ अनि पानी नै त्यहाँ स्टोपै हुँदैन, पानी चुहिहाल्छ सर, जति हुँदैन आउने पानी त्यहाँ चुन्छ।
उहाँलाई पनि टिकट गराएको।
अनि पानी चुहिसकेपछि विद्यार्थीले खाने पानीको पनि समस्या, यहाँ क्यान्टिनमा खाजा पाउनु समस्या, दुईटै ट्याङ्की फुटेको छ।
दुईटै ट्याङ्की फुटेको
दुईटै ट्याङ्की फुटेको छ।
अब बालबालिकाहरूले हामी त धेरै भन्छौँ, परामर्श पनि गर्छौँ होइन, त्यो जङ्क फुडहरू नउ गरिदिनको लागि। तर पनि अब के छ, अब यहाँ कक्षा बन्द हुन्छ 10देखि 4 बजीसम्म कन्टिन्यू भित्रै हुन्छ बच्चाहरू।
हजुर हजुर।
त्यतिखेर के हुन्छ, बच्चाहरूले अब 5देखि 5सम्मको खाजा यहाँ मात्रै हो विद्यालयको होइन, अब 5देखि माथिको खाजा छैन।
अनि उनीहरूले बाहिर गएर खानु पर्यो,
चोरेर लुकेर कहाँबाट खाएर त्यस्तो यो फोहोरहरू प्लास्टिकहरू यहाँ हेरिराख्नु भएको अध्यक्षज्यू, त्यहीँबाट भइरहेको।
अब हामीले कसरी हुन्छ, यो यहाँ पढ्ने सबै विद्यार्थीले यही स्कुलमै खाने वातावरण बनाउनुपर्छ, सो that स्कुलमा आइसकेपछि कोही पनि बाहिर जाँदैनन्, सबैजनाले यहीँ खाजा खान्छन्। त्यो भयो भने यो प्लास्टिकहरूको फोहोर पनि हुँदैन। अनि सबै हाम्रो यो स्कुल यहाँ भइसकेपछि स्कुलको वरिपरि डस्टबिन राख्ने जिम्मेवारी पनि स्कुलकै हुन्छ है, किनभने फोहोर गर्ने त सबै विद्यार्थीहरूले हो नि त। त्यही भएर यो अगाडि प्रकाशको पसल अगाडि, जयको मम्मीको पसल अगाडि र यो स्कुलमा हिँड्ने बाटोहरूको वरिपरि र भित्रभित्र पनि अब हामीले डस्टबिनहरू लिएर आएर एउटा सरसफाइको कार्यक्रम हामीले अगाडि बढाउनुपर्छ है। तर त्यो चाहिँ अब टेम्पोररी मात्रै हुन्छ, पर्मानेन्ट हुने भनेको चाहिँ जब हामीले सबै विद्यार्थीलाई यहीँ क्यान्टिनमा सबैजनाले निःशुल्क जब खुवाउन सक्छौँ अनि प्रब्लम बल्ल सल्भ हुन्छ कि है। अगाडि जाउँ अब
एउटा 10 यता रहेछ, एउटा दुईवटा सेसन गरेको।
10 उता, अरू ओके ओके, यो 10। ओके, यो चाहिँ कुन सेक्सन ए कि बी? यो चाहिँ बी। ओके, कतिजना हो यहाँ क्लासमा? हेलो, गुड मर्निङ सबैजना, नमस्ते।
हाम्रो 16 जना छन् सर यो ग्रुपमा, जम्मा 32 जना हुनुहुन्थ्यो।
ओके।
दुईवटा सेक्सन छ।
यहाँ चाहिँ कक्षा 5। हजुर,
कक्षा 5 मा रहेछ।
गुड मर्निङ, के छ हालखबर सबैजनाको? 1 2 3 4 5 6 7 8 9 10 11 12 जना एब्सेन्ट छ कोही?
14 जना हुनुहुन्छ।
हजुर,
दुईजना।
दुईजना।
हाम्रो एडमिसनमा त 17 जनाको छ।
हजुर।
अनि बिचमा दुईटा नानीहरू चाहिँ एउटा काठमाडौँतिर जानुभयो होइन, एकजना, अनि एकजना बहिनी चाहिँ माथि माथि गुम्बातिर नानीको उसको लागि कोर्सको लागि जानुभयो।
यो विद्यार्थीहरूको लागि डस्टबिन यो भयो, अनि त्यो खानेपानीको लागि राख्नु भएको हो?
हजुर, खानेपानीको लागि।
त्यहाँबाट पाइप चल्दैन,
त्यो त
त्यो डिस्ट्रोय भइसक्यो। ओके, कहिले चलेन?
यो कहिले चलेन?
बन्न चाहिँ बन्यो, बनेर खासै चलेन होला सायद। म 2 वर्ष भयो।
त्यो पाइपलाइन कुन ट्याङ्कीमा रहेछ त्यो अब मिलाउला। ठिक छ, ठिक छ, ल त्यो आज हेर्न मात्रै आएको। ल thank you सबैजना, राम्रोसँग ध्यान दिएर पढ्ने है, ठुलो मान्छे बन्नुपर्छ पछि। हस्, गुड मर्निङ, नमस्ते।
कक्षा 4 रहेछ।
हजुर, 1 2 3 4 5 6 7 8 9 10 11, 11 जना, 12 जना। ओके,
त्यो अब त्यो इन्जिनियरिङ स्ट्रक्चर के थियो
ल म चेक मात्रै गर्न आएको, ल राम्रोसँग पढ सबैजना है। Thank you. हस् बस। यो 3 क्लास टिचर को हुनुहुन्छ यहाँ?
अनि भर्खर घन्टी बजेको रहेछ।
ए नेक्स्ट पिरियड सुरु भएको? ए अब के पिरियड हो तिमीहरूको? गणित हो? कुन सरले पढाउनुहुन्छ? राकेश सरले राम्रो पढाउनुहुन्छ हो? ल कतिजना यो क्लासरुममा कतिजना छौ तिमीहरू? 13 जना छौ। 1 2 3 4 5 6 7 8। अरू खै कोही टोयलेट कोही आएको छैन?
म चाहिँ टूबाट भर्खर निस्केँ।
ए ठिक छ, ठिक छ म्याम।
बेल बज्यो।
हजुर हजुर, होइन ठिक छ।
यो कक्षा 2 रहेछ।
यो 2।
हस् हस्, गुड मर्निङ, नमस्ते। त्यसपछि यो 1।
ल कक्षा 1 हो।
आहा, हेलो, गुड मर्निङ। ल बस, सबैजना बस। अब के पिरियड हो तिमीहरूको? इङ्ग्लिस। राइजोनबाट सुरु गरौँ ल, पेन्सिल निकालेर। My name is Rizon Budhathoki. Good. अब अरू नलजाइकन, म के म टोक्न आएको हो र यहाँ? म केही गर्दिनँ है। ल भन, सबैजना नाम भन त। ओके, अब नेक्स्ट। अमिस थामी। ओके ल, ओके ल, अर्को?
My name is Vishal Thami.
Vishal Thami. अरू?
My name is Miraj Badaili. My name is Ritika Thami.
Ritika.
My name is Niruta Thami.
Niruta Thami.
My name is Nusal Thami.
Nusal Thami. Okay, अर्को?
My name is Durga Thami.
Durga Thami, yellow house हो? हो।
My name is Indra Shrestha.
I I I. अनि रातो रेड कलरको तिमी रेड हाउसको हो? कति रोल नम्बर कति?
1.
रोल नम्बर 1 हो तिमी। गुड। अब अर्को?
My name is Sabina Budhathoki.
Sabina Budhathoki, thank you. अर्को?
My name is Binda Thami.
Binda Thami. ल thank you. 1मा त कति धेरैजना स्टुडेन्टहरू रहेछ है। ल A okay, अनि अर्को?
My name is Jana Thami. My name is Rukta Thami.
Okay,
My name is Nirta Thami.
Nirta Thami. अब लास्ट।
My name is Ida Thami.
Okay ल, सबैजनालाई thank you very much है। सबभन्दा हेर, म तिमीहरूलाई एउटा कुरा भनिदिन्छु। अहिले क्लास 9मा, 8मा, 6मा, 10मा जब पढाइ हुन्छ नि, पढाइ किन कमजोर हुन्छ कसलाई थाहा छ? भोलि ठुल्ठुलो क्लासमा गयो भने पढाइ किन कमजोर हुँदै जान्छ थाहा छ कसैलाई? क्लास 1मा, 2मा, 3मा राम्रोसँग नपढेको भएर है। तिमीहरूले राम्रोसँग अहिले ध्यान दिएर पढ्यो भने तिमीहरू 9, 10मा एकदम राम्रो पढाइ हुन्छ है। तिमीहरू अहिलेदेखि नै पढाइमा राम्रोसँग, एकदमै राम्रोसँग पढ्ने है। Bye bye, bye bye, have a good day, thank you. ल राम्रोसँग पढ हस्। यो लाइब्रेरी
नर्स कक्ष हो।
ए
त्यसपछि यहाँ सानोतिनो लाइब्रेरी पनि छ।
सबैभन्दा राम्रो नर्स कक्षा।
ए ओके।
राम्रो छैन कि कतिचोटि चाहिसक्यो यो रुम त, रुम नभएर
यो त ऊ अब तिमी भन रिकमा, तिमीलाई कस्तो लाग्यो नर्स रुम?
मलाई त सबैभन्दा राम्रो नर्स कक्षा लाग्यो।
ठिक छ।
3-4 रुम सरिसक्यो कि रुम नभएर, अनि कार्पेटहरू सबै नै उ भइसक्यो, छैन सामान।
हजुर, नर्स रुम अनि त्यसपछि लाइब्रेरी पनि हाम्रो सँगै हो।
हजुर, बेड त उयो मात्रै हो, छैन अर्को हजुर।
ए अनि बेड चाहिँ यही टेबललाई बेड जस्तो।
अनि त्यसलाई चाहिँ अनि तल बिछ्याएर अनि पेसेन्टहरू राख्छौँ कि।
ए ए
खासमा चाहिँ पहिले अर्को नर्स
औषधिहरूको पनि अभाव छ
हजुर हजुर
हुनुहुन्थ्यो, उहाँको पालामा सामान आउनु
यहाँ, त्यो
हजुर।
नआएको क्या, त्यसपछि
औषधिहरू छैन, सानोतिनो कुराहरूमा पनि
के के छ अहिले तपाईँहरूकोमा युजली औषधिहरू, फर्स्ट एड किटहरू के छ?
फर्स्ट एड नर्मली हेल्थ पोस्टमा पाउने जुन मेडिसिनहरू हुन्छ नि, हजुर त्योहरू चाहिँ
जे जे छ?
तर
हजुर हजुर।
हुन्छ नर्मली।
हामी सानोतिनो समस्यामा माथि नै पठाउनु परिरहेछ, त्यस कारणले यहाँ यो
ओके।
छैन सामानहरू छैन कि, त प्रदेशबाट दिनुपर्ने हो खासबाट।
समस्याहरू देखिन्छ।
हजुर
अनि पहिलो नर्स हुँदाखेरि आउनुपर्ने नआएको क्या, अनि पछि म आउँदा कति एप्लिकेसन दिएको तर हजुर एप्लिकेसन दिएको तर पनि कतिचोटि हाम्रो त्यो रिभ्यूहरू पनि हुन्छ नि त, अनि त्यसमा पनि केही नै हुँदैन, अब त्यही कागज पेपरमा मात्रै सीमित के।
हजुर। तपाईँ बिचमा आइपुग्नु भयो हो? ए ए ए हजुर हजुर। ए तर त्यो तपाईँले लेखेर बुझाउनु चाहिँ भएको छ?
हजुर बुझाएको छ।
ए ओके ओके। ल मलाई एकचोटि म सरसँग कुरा गर्छु, मलाई त्यो पेपरहरू पनि दिनु ल।
हस्
तपाईँहरूलाई दिएर पठाउनु भएको छैन, म त्यहाँ गएर मेरो ल्याउने जिम्मा।
हुन्छ,
तपाईँलाई यहाँ के गर्नु सजिलो हुन्छ म त्यो पुर्याइदिन्छु है।
हस् हुन्छ हुन्छ।
कक्षा 10 को ए सेसन हो।
यो चाहिँ 10 को ए सेसन। Good morning.
सबैभन्दा बदमास कक्षा ए हो। त्यो किनभने त्यो जाली नाघेर पनि भाग्दो रहेछ यो विद्यार्थीहरू। खास गरेर उहाँहरूलाई हामीले प्रशासनिक रूपमा दुईटा सेसन विभाजन गरेर पढायो।
यो चाहिँ पढ्ने सेक्सन कि नपढ्ने सेक्सन?
त्यसमा यो नपढ्ने सेक्सन अलिक कमजोर होइन, दुईटा सेसन केही उपलब्धि हुन्छ भन्ने हामी राखेर
ए हो
नपढ्ने परिवारहरूलाई हेरौँ।
पढाएको हो। तर पनि उहाँहरूको अभिभावकको पनि चासो छैन, विद्यार्थीको पनि 10 क्लासमा आफ्नो उद्देश्य आफैले क्रिएट गर्न सक्ने अवस्था हुन्छ, तर पनि उहाँहरूको जिम्मेवारी पिटिकै देखिएन।
हजुर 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 हजुर।
उहाँहरूको यो भाग्दो रहेछ, उहाँहरूको एकदमै लापरवाही यसमा देखियो। अहिलेसम्म सर मिसहरूले धेरै दुःख बिहान बेलुका आइराख्नु भएछ, पढाइराख्नु भएछ, तर यो क्लासको यो विद्यार्थीहरूले पिटिक्कै बस्नै मान्दैन, पढ्नै मान्दैन। खास गरेर यो अब एसीको मुखमा आइसकेछ।
पहिला बस, सबैजना बस, यो नमस्ते गरिरहनै पर्दैन, बस सबैजना, सिट डाउन। मलाई अहिले सरले यो भन्दाखेरि पहिला मेरो आफ्नै स्कुल लाइफको याद आयो कि। एउटा कुरा म तिमीहरूलाई भनिदिन्छु ल, सबैजना फर्स्ट हुन्छ भन्ने छैन, सबैजना सेकेन्ड हुन्छ भन्ने छैन। तिमीहरूले पढेनौ भनेर मलाई त्यसमा दुःख मनाउ छैन, तर पढेको छैनौ तिमीहरू, पढाइ राम्रो छैन भने तिमीहरू केही न केहीमा त राम्रो होला नि त। जस्तै उयो यो हाम्रो हिरो केटा यो भलिबल खेल्छ, उसले भलिबल खेलेको जस्तो अरू कसैले नाच्ने होला, अरू कसैले गाउने होला, पढाइ बाहेक केही न केही क्रिएटिभ काम त छ होला नि त तिमीहरूको। अब त्यसमा हामी फोकस गर्नुपर्छ है। तर त्यो भन्दै गर्दाखेरि पास त हुनु पऱ्यो नि त। एक्जाम सकिसकेपछि फेरि हामी रमाइलो गर्ने, फेरि हामी नयाँ नयाँ प्रोग्राम गर्ने, या स्कुलमा क्रिएटिभ क्रिएटिभ कुरा गर्ने, तर एक्जामको बेलामा हामी एकदम सिरियस भएर पढ्नुपर्छ। तर एक्स्ट्रा क्लासमा चाहिँ अबदेखि कोही पनि भाग्दैन है। हुन्छ? प्रमिस? प्रमिस? सबैले प्रमिस गरेको हो है। अनि एक्जाम सकिसकेपछि फेरि मैले अहिले जसरी तिमीहरूलाई मैले प्रमिस गराएर क्लासमा राखेको छु नि, एक्जाम सकेपछि म पनि फेरि तिमीहरूलाई केही न केही चाहिँ यहाँ रमाइलो गरेर केही न केही क्रिएटिभ कुराहरू गराउनको लागि म पनि प्रमिस गर्छु फेरि है। अब आजबाट सबैजना एक्स्ट्रा क्लासमा र हरेक क्लासमा आउँछ ल, राम्रोसँग पढ्ने है।
यो कक्षा 9 रहेछ।
ए 9। Good morning. आराम सबैजनालाई ठिक छ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। आज कोही एब्सेन्ट छ कि यति हो स्टुडेन्ट? यति हो 9मा स्टुडेन्ट। कस्तो छ पढाइ तिमीहरूको? यहाँभरिको फर्स्ट स्टुडेन्ट को हो? ऊ हो? ल म त्यति हेर्नको लागि मात्रै आएको। ठिक छ है सर, हस्।
यो कक्षा 11 हो, कहिले आउने कहिले नआउने, होइन, यो चेन्ज भई भइकन आउने विद्यार्थी यही कक्षा हो।
यो 11। गुड मर्निङ। 11मा चाहिँ
हो, आज जुन विद्यार्थी आयो नि, भोलि के हुन्छ अर्को विद्यार्थी आइरहन्छ।
ए आज एउटा भोलि अर्को, त्यो पुवालबाटै निक्लेर जान्छ नि क्या विद्यार्थी हो?
त्यस्तो रहेछ, कहिले आउने कहिले नआउने।
किन तपाईँहरूले फेरि यहाँ 11मा पढ्दै गर्दाखेरि अरू कहीँ पनि भर्ना लिनुभएको छ? छैन, कसैले पनि लिनुभएको छैन? यहीँ 11 पढ्ने नै हो, पढ्ने नै हो भनेपछि त अनि उपस्थिति त जनाउनु पर्यो नि त।
कतिजना हुनुहुन्छ स्टुडेन्ट 11मा?
हजुर
अब हामीलाई यस्तो पनि कस्तो समस्या हुन्छ भने नि सर,
11मा 10।
हजुर हजुर,
हजुरले थोरै रोकेँ, यो दुईजना आज आउँछ, आज यो पाठ उसले पढाइदिए, भोलि अर्कै दुईजना आउँछ।
हो,
अब उनीहरूलाई फेरि न हिजोकै पाठ पढाउने न नयाँ पाठ पढाउने, अनि हामी त एकै ठाउँ अड्डे हुनुपर्ने स्थिति।
हो हो। त्यसले गर्दाखेरि अब प्रब्लम के हुन्छ थाहा छ? सरले एउटा पढाउनुहुन्छ, भोलि अर्कोलाई पढाउनु पर्छ, अनि अभिभावक आएर के भन्नुहुन्छ, सरले पढाउँदै पढाउनु भएन भनेर। तर सरले त एउटै च्याप्टर बिचरा दुईचोटि तिनचोटि चारचोटि पढाइरहनु भएको छ नि त, त्यो त कसैले बुझेको छैन। अनि गाली खाने सरहरू मात्रै। कस कसको घरमा काम हुन्छ? हुन्छ है, सरको पनि घरमा काम हुन्छ है, उहाँ सरको पनि घरमा काम हुन्छ, मेरो पनि काम हुन्छ। तर 11मा भर्ना लिइसकेपछि त स्कुलको टाइमसम्म त कामलाई त मिलाउनु पर्यो नि त। भोलि तिमीहरूले पढेर गइसकेपछि काहीँ न काहीँ त जब गर्छौ, हो कि होइन? अनि जब गर्न जाँदा मेरो घरमा काम छ भनेर अनि जबमा नजान मिल्छ? भोलि उद्धव सरले मेरो घरमा काम छ भनेर नआइदिनु मिल्छ? मिल्दैन नि। अबदेखि स्ट्रिक्टली हामी हाम्रो अटेन्डेन्स चाहिँ मिलाउने ल। अटेन्डेन्स मिल्ने बित्तिकै सरहरूले पढाएको कुरा सबैजनाले सिक्नुहुन्छ अनि अगाडि बढ्न सकिन्छ। शिक्षकको लागि टोइलेट कि
यो शिक्षकको लागि प्रयोगमा रहेको रहेछ होइन, विद्यार्थीहरूले पनि अब त्यो किसिमबाट रहेछ, यस्तो रहेछ अवस्थाहरू।
सरसफाइको लागि भनेर हामीलाई पालिकाले वडाले छुट्याएर पैसा पठाउँछ पठाउँदैन?
पठाउँदैन
अहिलेसम्म कुनै पनि निकायले विद्यालय सरसफाइ पनि, सरसफाइ is the most important नि त, सरसफाइको लागि कसैले पनि पैसा पठाएको छैन होइन?
छैन। सरसफाइ चाहिँ अब हो बाल
हामीले खासमा मेन त बालबालिकालाई नै सिकाउनुपर्छ कि आफूले टोइलेट युज गरिसकेपछि पहिला फ्लस त गर्नु पऱ्यो नि। फ्लस भनेको अब त्यो धारामा पानी त आइरहेछ, त्यो पखाल्नु त पऱ्यो नि त होइन?
हो बाल हजुर हो बालबालिकाले
अनि त्यसपछि बल्ल हो हाम्रो अर्को क्लिनर्सले सफा गरिदिने भनेको, त्यसमा बाहिरी क्लिनर हुन्छ।
हो हो
तर आफूले गरिसकेको अब त्यो त्यत्तिकै छ, पानी हाल्दै पनि छैन होइन?
हो त्यो परामर्श हामी कन्टिन्यू अब प्रत्येक हप्ता हामी गर्न सकेनौँ होइन, गर्न सकिरहेको छैनौँ।
हजुर,
तर हामी के गर्छौँ, महिनामा उमा हामी के गर्छौँ, बालबालिकालाई नै अगाडि राखेर पहिला ढुङ्गाहरू राख्ने अवस्था थियो हो गर्ने, त्यो किसिमबाट हामी व्यक्तिगत रूपमा परामर्श गरिराखेका हुन्छौँ।
मैले त्यो पनि सुनेको थिएँ, टोइलेटमा ढुङ्गा हालिदिने होइन।
यो खास गरेर अपाङ्गता भएको,
अपाङ्गता भएकोलाई
तर पनि अब खास गरेर यो काम गरिरहेको छैन छैन, त्यस्तो किसिमबाट यो छैन।
यो युजमै आएको छैन जस्तो छ नि त यो त।
त्यसपछि त्यो गर्ल्स टोयलेट उता रहेछ।
हजुर, त्यहाँ त जानु परेन, त्यो सिचुएसन मैले उस्तै हो त्यहाँ बोइजको र उसको। त्यसपछि यो हाम्रो फोहोर थुपार्ने ठाउँ यहाँ पऱ्यो अब।
बाल्नु पनि के अरे अहिले बाल्नु मिल्दैन, भरे छुट्टी नभइकन मारिहाल्नुहुन्छ फेरि कराएर।
अनि हामीसँग डस्टबिन भनेको चाहिँ सबै यही पेन्टको सेतो बट्टालाई नै डस्टबिन बनाएर राखेको छौँ। अनि दुई चारवटा त्यही त्यो रेड कलरको डस्टबिन देखेँ मैले, होइन?
त्यो हो रेड कलरको दुईवटा रहेछ
त्यही त्यो डस्टबिनमा हालेको
हजुर।
त्यो।
फोहोर जम्मै चौर हाल्ने।
त्यसपछि बाल्टी कक्षा कोठामा त्यो नयाँ शैक्षिक सत्रमा राजकुमार सरको पालामा त्यो बाल्टी होइन ल्याइदिनु भएको
अनि त्यो
तपाईँको जिम्मा होइन कि सबैजनाको प्लास्टिक टिपेर हिँड्ने, यहाँ सबैजनाले आफ्नो गर्नुपर्छ।
टोइलेटको पानी नहाल्ने, प्याज नफाल्ने, त्यो नपखाल्ने जम्मै मेरो हैरानी।
हो।
कसरी गर्छ सबैले सबै एकै ठाउँमा छुट्टो राखिदियो भने त अनि सफा फोहोरै हुँदैन नि, सबैको एक ठाउँमा।
त्यही त, सबैजनाले डस्टबिन छ भने अब डस्टबिन पनि सर अलिकति देखिने ठाउँमा अब त्यो म मिलाउँछु कसरी गर्ने भनेर।
अब एकजना
अनि यो गर्ल्स टोइलेटमा सेनिटरी प्याडहरूको अभाइलेबिलिटी के छ, छ कि छैन?
छ। पहिला पहिला पालिकाले देखिरहेको थियो, पलाइरहेछ होइन, र उहाँ स्वास्थ्य मिसकोमा हुन्छ त्यो निःशुल्क पहिला पहिला पालिकाले दिइराखेको हुन्थ्यो सेनिटरी प्याडहरू, तर अहिले अब नर्समा छ कि छैन, अब के छ।
ल्याउनु बेला छैन, एक वर्षलाई ल्याएको थियो, एक वर्ष बाँचेको, अब आउँछ भन्नु क्या
ए अब फेरि अब नयाँ शैक्षिक सत्रमा अब फेरि अर्को आउँछ वैशाख लगाएपछि।
वैशाख लागेपछि आउँछ।
ओके। अनि त्यो प्याड चाहिँ सबै त्यही टोइलेटमै लगेर हालिदियो सबै।
बाल्टीसँग लगेर आइपुग्छ टोइलेट हाल्यो, एउटा टोइलेट जाम भयो थियो, मैले केही गर्न सकिनँ। दुई तिनचोटि कलर खोलेँ, अब लास्टचोटिबाट सक्दै सकिनँ, अनि त्यसै जाम भयो।
ढुङ्गा हालिदिएको रहेछ।
अनि अब त्यो टोइलेट त्यत्तिकै अड्क्यो।
ढुङ्गा हाल्ने, ढुङ्गा हालिदिने, पानी नगर्ने, ढुङ्गा हाल्ने। म कति दुःख गरेर पानी ल्याउँछु, त्यो पानी नहालिदिने, खालि ढुङ्गा लगाएर युज गरिदिने। अनि टोइलेटको त लास्टै दुःख।
डिसिप्लिन हो सर।
म त कति मैले त्यो टोइलेटमा कति खाएको खाना नि फिर्ता भइसक्यो, त्यो जम्मै फोहोर देखेर कति फोहोर सफा गर्ने, यो कसैले पानी हाल्नु।
अब हामीले यिनीहरूलाई मेन भनेकै अब यो डिसिप्लिन। अब सर सफाइ गर्नुपर्छ मम्मी, अब सबैजना यहाँ मिलेर है।
सबभन्दा समस्या त मलाई नै छ।
यो 7। गुड मर्निङ, के छ हालखबर? गुड। बस बस बस, सरी म त उभिया उभिया
त्यहाँ पानी उम्रिरहेको थियो अवस्था त्यो बर्सातमा, अहिले त छैन।
यहाँबाट। ए यो त कुलोले गाभेर ए यस्तो छ।
पानी उम्रिरहेको थियो छेउबाट, त्यस कारणले त्यो उ गरिकन त्यहाँ छेकमार गरेको त्यहाँबाट पानी निस्किँदो रहेछ बाहिर,
ए त्यसमा असारसम्म यहीँभित्र यसमा पानी आउँछ।
यहाँबाट उम्रिन्छ, यहाँबाट उम्रिन्छ। बर्सातमा यता चुने पनि यो कक्षामा समस्या छ।
बत्ती पनि हाल्नुपर्ने रहेछ। त्यो यो क्यामेरा त चलिरहेछ।
क्यामेरा ठिक छ होइन, त्यो कम्प्युटरहरू बिग्रेर उ भएर त्यो छैन।
त्यो पनि ए ओके ओके, ल ल जाउँ अर्को क्लासमा है। म पछि भेट्न आउँछु ल फेरि है। आज म यहाँ क्लासरुमहरू हेर्न मात्रै आएको ल। बाई बाई, thank you. सबैजना राम्रोसँग पढ्ने हस् हस् ल, thank you sir. हस्।
यो साइन्स ल्याब रहेछ। अस्ति कुर्सीहरू यहाँ मिलेको थियो, अस्ति त्यो कार्यक्रममा लगेको थिएँ, त्यस्तै लागेको छ, अहिले फेरि मिलाउनु पर्छ यो साइन्स।
हजुर, बत्ती साइन्स ल्याबमै बत्ती रहन्छ, माथि चिम हाल्नु पर्ने रहेछ। ओ my God,
यस्तो रहेछ यो साइन्स ल्याब।
यो त ल्याब भन्दा नि स्टोर रुम जस्तो चाहिँ रहेछ सर।
अब ल्याब छ भने त हामी ल्याबै भन्नु पर्यो, तर
यो ल्याब छ भने जस्तो ल्याब रहेछ।
यो यति कम्प्युटरहरू छ, एउटा पनि काम नलाग्ने रहेछ, सबै बिग्रेको रहेछ, एउटा पनि त्यो छैन काम लाग्ने।
के भएर बिग्रेर रहेछ यिनीहरू?
अब खोइ अब पहिला के गरेर बिग्रेको, यस्तै अब हामी जिम्मा लिँदाखेरि यो सबै बिग्रेको नै जिम्मा लिएको हो।
एउटा अब कोही प्राविधिकलाई लिएर आएर बनाउन सक्ने जति पहिला बनाउँ, बनाउनै नसकिने हो भने यिनीहरूलाई कबाडीमा दिएर अब अर्को कम्प्युटर लिएर आएर बच्चालाई त मेन अब अहिले यो एआईको जमानामा त कम्प्युटरै नसिकाएर खालि अप्सनल यो ऊ मात्रै गऱ्यो भने त हुँदैन। यिनीहरू हुने भनेको त्यसपछि त पास मात्रै हो। तर यिनीहरूलाई क्रिएटिभ बनाउनको लागि यिनीहरूलाई यहाँ पढेको विद्यार्थी भोलि काठमाडौँको विद्यार्थीसम्म त जुझ्नु त पऱ्यो नि त, विदेशको त पछिको कुरा हो। काठमाडौँमा पढेको विद्यार्थीहरूसँग पनि हामीले पनि सिकेको छ है केही भन्नुको लागि मेन कम्प्युटर हो सर।
तर अहिले यो विद्यालयमा हेर्दाखेरि म त अब मङ्सिरदेखि लिएको यहाँ कम्प्युटर भन्ने सब्जेक्ट पहिला 1-2 वर्ष पहिला पढाइ हुन्थ्यो होइन विषय, तर अहिले सब्जेक्टै छैन।
हजुर, अहिले सब्जेक्टै छैन। ए अनि त्यो प्रिन्टरहरू काम गर्छै गर्दैन सर?
जम्मा 20वटा कम्प्युटर होला।
20वटा
छैन, छैन, प्रिन्टरहरू पनि छैन।
के छ यो प्रिन्टरहरू पनि काम गर्दैन। अनि यो प्रोजेक्टर काम गर्छ किनभने मैले एकचोटि पहिला एउटा यसले गर्छ है, देखाउने यही भित्तामा देखाउनुहुन्छ तपाईँहरूले?
हो, यो गर्छ, यसले गर्छ। सरले यहीँ देखाउनुहुन्छ।
ए
यो विद्युतको ब्याकअप नहुँदाखेरि चाहिँ साह्रै समस्या हुँदो रहेछ।
त्यही भएर मैले अघि नरबहादुर सरलाई त्यहाँ तल क्यान्टिनमा अब मलाई सक्दो चाँडो एउटा प्राविधिक इलेक्ट्रिसियन बोलाएर त्यसको त्यो इन्भर्टर बिग्रेको हो कि उसको ब्याट्री बिग्रेको हो कि त्यो हामीले अब योपालि चाहिँ सबभन्दा मेन चाहिँ त्यो सोलर पहिला जोडौँ।
हजुर
सोलर जोडिसकेपछि हाम्रो इलेक्ट्रिसिटी बिल तिर्नु पर्दैन।
हजुर।
त्यसपछि फ्लक्चुएट भएपछि अब आउने गरेको कम्प्युटरहरू, प्रिन्टरहरू पनि केही पनि बिग्रिँदैन कि। होइन भने त यहाँ त कहिले हाफ लाइन आउने, कहिले झ्याप झ्याप बत्ती जाने आउने गरेर अनि सबै बिग्रिन्छ कि।
हजुर, हो।
मेरोमा पनि कतिवटा कुरा बिग्रिसकेको छ कि यो यहाँको बत्तीको कारणले गर्दा।
हजुर, एकदम हो, ब्याकअप चाहिँ चाहिने नै छ।
हजुर
त्यति भइदिए भए हामीले यो कोसिस पनि गरेको, अब यस्तो साधन जुटाउने कुरो कठिन छ, त्यो कारणले सम्भव भएन, नत्र त्यति गर्नु भए राम्रो हुन्थ्यो।
हजुर हजुर हजुर।
त्यो पनि हाम्रो जस्तो डिजिटल हाजिर कहिलेकाहीँ बत्ती हुँदैन के हुँदैन, त्यहाँ पनि समस्या छ।
हो, रिलाइ गर्न नमिल्ने भयो।
जस्तो हाम्रो सिसिटिभी पनि छ हाम्रो, अलिअलि त्यसलाई थोरै मर्मत गरिदियो भने भइहाल्छ है सर। त्यो एउटा सानो त्यो सर्किट बक्स के हुँदो रहेछ नि, त्यसको कारणले त्यसलाई पनि प्रयोगमा ल्याउन पाए राम्रो हुन्थ्यो। यो सबै कुरो चाहिँ अब त्यही ब्याकअप नहुँदाखेरि गाह्रो हुँदो रहेछ कि।
इलेक्ट्रिसिटीको पनि ब्याकअप, पैसाको पनि ब्याकअप, यो दुइटैको कुरा।
हजुर, दुइटै ब्याकअप नभइसकेपछि चाहिँ अनि सबै समस्या आयो।
हजुर, ल ल, अब मिलाउनु पर्छ। म्युजिकल इन्स्ट्रुमेन्टमा हामीसँग हार्मोनियम छ त्यहीदेखि है।
ठिक छ, अब हजुर आउनु भएको छ, हजुरले अब यस्तो कुरोहरूलाई पक्कै नजिकबाट निहाल्नु भएको छ, केही हुन्छ, एकदम हामी आशावादी छौँ।
ठिक छ, ठिक छ। हजुर, I try my best sir.
अब यो प्रयोगमा आउन नसकेका सामानहरू अब यो राख्ने ठाउँ नभएर हामीले यता राखेका थियौँ, यता यो ल्याब बनायौँ अनि यत्तिकै थन्किएका छौँ।
यो के हो यिनीहरू? हजुर हजुर।
अब यसलाई सदुपयोग गर्न सक्ने कोही ठाउँ छैन
कि सदुपयोग गर्नु पर्यो कि सिँगटीबाट कोही कबाडलाई बोलाएर लिएर आएर बेचेर पठाएर त्यसबाट केही न केही त यो विद्यार्थीको लागि त्यो पैसाबाट त मिल्यो नि त।
हो। अब यसलाई चाहिँ हो यहीँ हामीले क्यान्टिनमा दाउराको रूपमा प्रयोग गर्न सक्छौँ यो ढुङ्गा ढाङ्ग्री भरेका केही कुराहरू।
हो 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 हो।
यसलाई पनि अब
यो फलामहरू, यो युज नहुने कुराहरू चाहिँ एकचोटि सबै गरेर।
बरु अब केही यस्ता कुरा चाहिँ विराज सर, जस्तो यो चाहिँ यो त्यहाँ पनि हाम्रो प्रशस्त फलामहरू छ, उहाँ देख्नुभयो कि
फलामहरू अलि उताउता पनि धेरै छ।
हजुर हजुर हजुर।
होइन, यसलाई चाहिँ हामीले तत्कालै पनि दुई चारजना मान्छे लगाएर यसलाई व्यवस्थापन गरिहाल्न पाए राम्रो हुन्थ्यो।
हो।
अब शैक्षिक कुरो चाहिँ अब बिस्तारै हामी बसेर गर्छौँ, यो भौतिक संरचनाको कुरोहरूलाई चाहिँ त्यसलाई चाहिँ टाइम लाग्छ।
शैक्षिकको लागि त तपाईँको टाइम लाग्छ कि, यो त अहिले बेबी स्टेप गर्दै बिस्तारै गर्ने हो, गर्न सकिन्छ नि त।
यस्ता यस्ता कुरा त आजको भोलि तत्काल पनि एका दुई मान्छे बोलाएर पनि गर्न सकिने सम्भावनाहरू छ।
यो सबैलाई जम्मा पारेर हामीले यो सरसफाइ हुनु पर्यो।
सरसफाइको हजुर
सरसफाइ अब म एउटा कार्यक्रम गरेर किन अब अहिले मैले बच्चा बच्चीहरूलाई जम्मै प्लास्टिक टिप भनेर टिपेर लगेर फाल्ने ठाउँ छैन होइन, निरन्तर हुने पर्मानेन्ट हिसाबले गर्नु पऱ्यो नि त।
छैन।
त्यो सरसफाइको लागि अब म त्यो डस्टबिनहरूको कुराहरू त्यो सबै मिलाइसकेपछि भएको जति सबै फलामहरू कबाडीमा दिएर त्यसबाट केही न केही त आम्दानी भयो नि त स्कुलको लागि।
हजुर एकदम
त्यो पैसा हामीले भलिबलको लागि हुन्छ कि यिनीहरूलाई खेलकुद सामग्री, शैक्षिक सामग्री त्यो केहीमा खर्च गर्न मिल्यो नि त होइन।
हो
या खाजै एक दिन यहाँको सबै सामान गरेर विद्यार्थीहरूलाई मिठो एउटा केही पौष्टिक खाजा खान दियो भने पनि होइन सजिलो हुन्छ क्या।
हो हो, शैक्षिक सामग्रीहरू यसो खरिद गर्न सजिलो हुन्छ, मसिनन्दा खर्चमा प्रयोग गर्न सकियो यो कुराहरू।
हो हो, एक्ज्याक्टली।
त्यो हेर्नुहोस् न, त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्न सकिने राम्रो हुन्थ्यो। एकदम समस्या छ त्यो चाहिँ, नानीहरू खेल्ने ओर्ने ठाउँ पनि जस्ता काँटीहरू यताउता एकदम दुर्घटना निम्त्याउँछ क्या।
हो, एकदम एकदम।
त्यसपछि
जस्तै अब यिनीहरू युज गर्नु मिल्यो नि त सर।
हो
अब यसमा त काठको फल्याक त्यहाँ त्यत्रो छ होइन, एउटा कार्पेन्टर बोलाएर लिएर आएर यहाँ फल्याक ठोक्यो भने त यो डेस्क र बेन्च यस्तो त बेच्ने कुरा आउँदैन।
यहाँ हाम्रो यस्तो कहाँ यो सबै राम्रो छ।
हो, बेच्ने भन्दामा जे पाए त्यो पनि नबेच्ने। यिनीहरूलाई बनाउन सकिन्छ भने यिनीहरू सबैलाई बनाउनु पर्यो होइन, बनाउनै नसकिने कवाडी जम्मै कुच्चेको र बाङ्गेको छ तिनीहरू मात्रै बेच्ने।
यस्तै किसिम हो।
हेलो, सबभन्दा बढी स्टुडेन्ट त यहाँ रहेछ,
हो, सबैभन्दा बदमास क्लास पनि यही हो।
सबभन्दा बदमास क्लास यही हो रे है।
हो, सबैभन्दा बदमास क्लास यही हो।
सुन्यौ तिमीहरूले? बस बस सबैजना बस। हजुर।
यहाँ के रहेको छ, उहाँहरूको अब पालिका स्तरीय जाँच नजिक आइसकेछ। उहाँहरूको लागि उहाँहरूको अभिभावकबाट नै, उहाँहरूको अभिभावकले नै के गरेछ, एउटा अतिरिक्त कक्षा सञ्चालन गर्नको लागि भनेको रहेछ। त्यो कारणले भोपु समितिले त्यो किसिमबाट निर्णय गरेको रहेछ। अब त्यो किसिमले हामी प्रशासनिक रूपबाट सर मिसहरूलाई पढाउनको लागि पनि लगाएछौँ। अब उहाँहरूको उपस्थिति के हेर्छु, यहाँ एकदमै न्यून देख्छु। यहाँ धेरै अनडिसिप्लिन विद्यार्थीहरू यो कक्षामा छ, यो 8 क्लासमा अङ्ग्रेजी हो।
त्यही अहिले मैले बुझेँ, त्यही 10को जस्तो सिचुएसन छ, उनीहरूको पनि त्यस्तै सिचुएसन छ।
तर यो बेलुकाको क्लास छोडिकन भाग्दो रहेछ, दुई चारजना मात्रै बस्दो रहेछ।
छोड्छन्।
फर्स्ट 2 हप्ता जति पढेँ, त्यसपछि अहिले त 8 जना मात्रै बस्छ। मैले फी नलिकन पढ्दा पनि त्यो ल एउटा कुरो चाहिँ फी लिनु खोजेर अनि हामी कसरी स्कुल जाउँ फी नै नदिकन, हामीलाई अप्ठ्यारो छ भन्ने एउटा बहाना पनि हुन्थ्यो, त्यो पनि छैन। विथआउट फीमा पनि आउँदैन, गाली गरे जस्तो हुन्छ।
म एउटा कुरा भन्छु ल तिमीहरूलाई है सबैजनाले, ल आज बेलुकाबाट सबैजना आउनु है, म चेक गर्छु नि फेरि है। म अहिले तपाईँहरूलाई गाली गर्नुको लागि आएको होइन, यहाँ तपाईँहरू पढ्दाखेरि एकदम रमाइलो हुने हिसाबले म गर्छु कि काम, तर एक्जाम आएको बेलामा चाहिँ फोकस चाहिँ हुनुपर्छ। हस्, अल the best है, राम्रोसँग पढ्नुहोस्। हस्, thank you. खै तिमीहरूको डस्टबिन खै हरायो?
डस्टबिन त हरायो।
डस्टबिन थिँदै थिएन कि हराएको?
हराएको थियो।
हराएको?
थियो। अस्ति सफा गर्ने किन?
मैले डस्टबिन लिएर राखिदिएँ भने अबदेखि तिमीहरूले सबै फोहोर सोहोर सबै मिलाएर राख्छ। अहिले एकजनाले भर्खर बढाएर जस्तै गरेर सबैजना क्लासरुम सफा गर्ने। हस्, तपाईँलाई डस्टबिन मिलाइदिने काम, तपाईँहरू खेल्ने बेलामा भलिबल मिलाइदिने काम, तपाईँहरूलाई बुक्स मिलाइदिने काम सबै म हुन्छ, हुन्छ, म सबै गरिदिन्छु। तर तपाईँहरूले पढाइमा फोकस गर्नुहोस् हस्, राम्रोसँग पढ्नुहोस् हस्। मैले क्लासरुम मात्रै हेर्न आएको, हामी कुनै दिन फेरि बसेर तपाईँहरूलाई के के आवश्यकता छ हामी कुरा गरेर अनि अगाडि बढ्ने हुन्छ। हस्, thank you. हस्, ल ल ठिक, अहिले म यतिको लागि आएको।
हाम्रो विद्यालयको अवस्था यही छ, हेरिहाल्नुभयो अध्यक्षज्यू, यस्तै छ। अब यसमा के के गर्नुपर्छ, के छ, सबैजना मिलेर गरौँ।
हस्, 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 हुन्छ।